Hi friends, myself Dipendra Khatri, Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। आज वेस्टीज विजयपथमा फेरि हामीहरू तपाईहरू बीचबाट आएको क्वेसन्सलाई लिएर चर्चा गर्दैछौँ। साथमा शङ्कर बाबु पाण्डेज्यूको म पहिलो क्वेसन लिँदैछु। सर गुड मर्निङ, आफ्नो अपलाइन र अपलाइनर कसरी हेर्न सकिन्छ? आइडी बनाएको तर एक्टिभ नभएको साथीहरूलाई मेरो टिममा तल राख्न मिल्छ कि मिल्दैन? अपलाइनलाई हेर्नको लागि तपाईले मिल्दैन, किनकि तपाईको ग्रुप तपाईभन्दा तल नै सुरु हुन्छ। ध्यान राख्नुहोला, तपाई जहाँ हुनुहुन्छ त्यहाँदेखि तपाईको टिम सुरु भएको हुन्छ, यसलाई ध्यान राख्नुहोला, ठिक छ? किनकि अपलाइनलाई हेरेर पनि त्यस्तो केही फाइदा छैन। बाँकी अपलाइन भनेको तपाईको जस्ट माथिको मात्र अपलाइन हुँदैन। मेरो हिसाबले मानौ तपाई जहाँ पनि हुनुहुन्छ, तपाई र मेरो बिचमा कमसेकम 10-20 जना होला। तपाईले सायद त्यो 20 जनालाई नचिनेको हुन सक्नुहुन्छ। यदि मलाई चिन्नु भएको छ भने म तपाईको अपलाइन हुन सक्छु, ठिक छ नि? त्यो एक्टिभ इफेक्टिभ ग्रोइङ अपलाइनको सम्पर्कमा तपाईले बनिरहनु हो। बाँकी त तपाईको अपलाइन कैयौँ यस्ता छोड्ने अपलाइनहरू कैयौँ हुनसक्छ, उनीहरू भए पनि नभए पनि केही फरक पर्दैन। जरुरी यो छ कि तपाईको अपलाइन जति धेरै भयो, अरू पनि यदि कोही छन् उनीहरू एक्टिभ छ भने उनीहरूबाट तपाईले सहयोग लिन सक्नुहुनेछ। त्यसको लागि आफ्नो अपलाइनसँग नै तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। बाँकी डाइरेक्टली तपाईले आफ्नो अपलाइनको बारेमा तपाईले डिटेल्स केही पनि हेर्न सक्नु हुँदैन। बाँकी जो एक्टिभ अपलाइन छ उसको माध्यमबाट तपाईले उसको डिटेल्स, उसको कन्ट्याक्ट अवश्य मगाउन सक्नुहुनेछ। त्यस्तै उहाँले अर्को भन्नुभएको छ, आइडी बनाएको तर एक्टिभ नभएको साथीलाई मेरो टिममा तल राख्न मिल्छ कि मिल्दैन? यदि आइडी बनाएर पनि एक्टिभ छैन मतलब के सामान पर्चेस गर्नु भएको छैन, तर ध्यान राख्नुहोला, यदि कसैले पनि जोइन गरेर एकपटक सामान पर्चेस गरेको छ भने हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँलाई रिन्यू गर्नु पर्दैन, हमेसाको लागि त्यो आइडी बनिरहेको हुन्छ। सो त्यो व्यक्तिलाई यदि तपाईँ आफ्नो टिममा ल्याउँदै हुनुहुन्छ भने त्यसमा एक विधिवत प्रोसेस छ, त्यो प्रोसेसलाई पुरा गर्नुहोला। नम्बर 1 प्रोसेस, अब यदि त्यो व्यक्ति स्वयं पनि, तपाईँले चाहेर मात्र भएन, ऊ व्यक्ति पनि यदि स्वयं तपाईँसँग काम गर्न चाहन्छ, पुरानो आइडीलाई छोड्न चाहन्छ भने त्यो आइडीमा कमसेकम 6 महिना पर्चेस गर्नु भएन, 6 महिना इनएक्टिभ हुन पर्थ्यो, ठिक छ त्यो आइडी। त्यसपछि त्यो आइडीलाई रिजाइन दिन लाउनु सक्नुहुन्छ अनि रिजाइन दिइसकेपछि बल्ल फेरि तपाईँले उसको आफ्नै नामबाट फेरि तपाईँले ज्वाइन गराएर गर्न सक्नुहुन्छ। यो एक कम्पनीको रुल्सको हिसाबले सामान्य प्रोसेस छ। यदि त्यो प्रोसेस नगराइकन तपाईँले ल्याउनु भयो, यता मेहनत गर्नुभयो, टिम पनि बढाउनु भयो, फेरि पछि यदि उसको पनि मन बद्ल्यो भने फेरि पुरा तपाईँले नयाँ मेहनत गरेको साह्रै टिम अर्कोमा जान सक्छ, पुरानो टिममा जान सक्छ। सो ध्यान राख्नुहोला, कुनै पनि साथीहरू यदि यस्तो गल्ती गर्दै हुनुहुन्छ भने यसलाई नियम प्रोसेस पुऱ्याएर मात्र गर्नुहोला। अनि अर्को कुरो, त्यो व्यक्तिको निर्णय अन्तिम हुन्छ, त्यो व्यक्ति पनि कहीँ लालचमा त आउने होइन, एकदम कन्फर्म भएर मात्र, क्लियर गरेर मात्र यस्तो काम गर्नुहोला। होइन भने त बाँकी केही छैन, तपाईँको लागि पनि पुरा जनता छ, उसको लागि पनि जनता छ, आफ्नो लेभलमा काम गर्न सक्नुहुनेछ। बाँकी जहाँसम्म ज्वाइन गर्ने प्रश्न मैले भने नि, यो नियमलाई पुरा गरेर तपाईँले अवश्य गर्न सक्नुहुनेछ। त्यस्तै अजिबुद्दिन अफिसियलले thanks हात खुट्टा पोलेको छ भने कुन कुन प्रोडक्ट्स लिने सर भन्नुभएको छ। अब यो हात खुट्टा पोलेको किन हो? अब मैले त एउटा 2 दिन मात्र पहिला एउटा यस्तो तथ्य फेला पारेँ। एकजना लगभग 70 सालको बुढो मान्छे हुनुहुन्छ, उहाँको एकदम हात खुट्टा एकदम ककर्किनी हुन्छ नि, एकदमै छाला तान्नेको जस्तो ककर्किनी, दुख्ने, यस्तो मतलब घरबाट बाहिर निक्लिन पनि सक्नुहुन्थेन, यस्तो अवस्थामा हुनुहुन्थ्यो। उहाँले केवल के गर्नुभयो कि हाम्रो हेल्दी लिभिङको स्पेसल एउटा क्रिम छ कोकोआ पिच बटर भन्ने, त्यो कोकोआ पिच बटरलाई पुरै उहाँले पुरै हात खुट्टामा लगाउनु भयो। जम्मा 2 दिन लगाएर त्यो कति सालदेखि 1-2 सालदेखि त्यत्तिकै ककर्किनी, बाहिर निक्लिन पनि नसक्ने, कहीँ हिँड्न पनि नसक्ने, दुख्ने, यस्तो भएको समस्या जम्मा कोकोआ पिच बटरले नै समाप्त गरिदियो, ठिक छ। यस्तो पनि छ। अब यदि त्यो तपाईको उमेर धेरै छ, हात यसरी ककर्किरहेछ त्यो छ भने तपाईले कोकोआ पिच बटर लिनु, त्यसलाई प्रयोग गर्नु, त्यसलाई लगाउनु पुरै हात खुट्टामा, तपाईको एकदम रिलिफ पाउन सक्नुहुनेछ, एकदम इजिली तपाईँको ठिक हुन सक्नेछ। अब बाँकी हात खुट्टा पोल्दैछ, अर्को भित्र इन्टरनल कारण हुनसक्छ कि तपाईँको नसाहरूमा प्रपरली रगतको फ्लो भएको छैन अथवा तपाईँको नसाहरूमा कहीँ न कहीँ एक एक सेल्समा टक्सिन जमिरहेको छ, त्यो कारणले पनि यसरी हात खुट्टा पोल्ने हुन्छ, झमझमाउने हुन्छ। यदि यस्तो छ भने तपाईँले पहिला टक्सिन्सलाई बाहिर निकाल्नु, त्यसको लागि तपाईँसँग छ फुट प्याच छ, तपाईँले फुट प्याच प्रयोग गर्न सक्नुहुनेछ। फुट प्याचलाई तपाईँले राति सुत्नुभन्दा पहिला, हुन त फुट प्याचको बारेमा डिटेल्समा तपाईँले आई बटनमा क्लिक गरेर भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा मैले पुरा डेमोसहित यसलाई कसरी प्रयोग गर्ने, यसको के के उपयोगिता छ, यो सम्पूर्णको बारेमा मैले डिटेल्समा दिएको छु। सो तपाईँले फुट प्याचको भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुनेछ, त्यसबाट तपाईँले स्पष्ट थाहा पाउनुहुनेछ। भने अर्को तपाईँले लिन सक्नुहुन्छ, यदि नसारमा कहीँ यस्तो केही पनि जम्मा भएको छ त्यो कारणले हो भने तपाईँले फ्ल्याक्स ओइल पनि प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइल दिनु। तीस्रा तपाईँले ज्ञानोदर्मा पनि दिन सक्नुहुन्छ, ज्ञानोदर्मा। अनि चौथा तपाईँले नोनी पनि प्रयोग गर्न सक्नुहुनेछ, किनकि यसरी दुख्नु मतलब पुरा मसल्सहरूमा कहीँ न पेन छ, मसल्सको पेनलाई यसले पनि ठिक गर्छ, नोनीले पनि, ज्ञानोदर्मा, यो चारवटै प्रोडक्ट्स तपाईँले प्रयोग गर्नुभयो भने तपाईँले रिलिफ पाउन सक्नुहुनेछ। ध्यान राख्नुहोला, जब पनि यो सप्लिमेन्ट्स प्रयोग गर्नुहुन्छ म्याक्सिमम् पानी पिउनु होला। अनि त्यसपछि यो एक एक भिडियो, एक एक जुन प्रोडक्ट छ यसको भिडियोलाई हेरेर राम्रोसँग फलो गर्नुहोला। बाँकी फ्ल्याक्स ओइलले अरू के के काम गर्छ, यसको के महत्त्व छ, यसलाई जान्नुको लागि तपाईँले आई बटनमा क्लिक गरेर भिडियोलाई हेर्न सक्नुहुनेछ। भने त्यस्तै ज्ञानोदर्मा यो पनि कसरी काम गर्छ, कुन लेभलमा गएर काम गर्छ, यसलाई पनि यदि डिटेल्समा हेर्न चाहनुभयो भने तपाईँले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। भने त्यस्तै तपाईँसँग जुन नोनी छ, तपाईँलाई थाहा छ नोनीलाई फलहरूको राजा मानिन्छ, फलको राजा, त यो किन होला, यसलाई यति महत्त्वपूर्ण किन मानिन्छ, यदि यसलाई हेर्न चाहनुहुन्छ भने तपाईँले आई बटनमा क्लिक गरेर नोनीको बारेमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्ट्स लिनु, पानी प्रपरली पिउनु, त डेफिनेटली तपाईँलाई रिजल्ट आउँछ। यो सम्पूर्ण प्रोडक्ट्सले तपाईँलाई जुन समस्या अहिले थाहा छैन त्यो समस्याको बारेमा पनि यसले काम गर्नेछ, ठिक छ। त्यस्तै एउटा अर्को क्वेसन लिँदैछु, एसके ग्रुप वेस्टिज नेपाल भन्नुभएको छ, सर इन्डियाको अपलाइनले नेपालको डाउनलाइनलाई कसरी हेल्प गर्न सक्छ भन्नुभएको छ। इन्डियाको अपलाइनले नेपालको डाउनलाइनलाई कसरी यो सपोर्ट गर्ने भने त त्यो व्यक्तिको मनदेखि मतलब भयो। सपोर्ट गर्ने भनेको के छ, तपाईँलाई कहीँ केही समस्या भयो, कहीँ केही सवाल जवाब रोकिएको छ, हुन त वेस्टिज विजयपथ नै यसको लागि काफी छ, तैपनि कहीँ केही तपाईँले बुझ्नु भएन उसले तपाईँलाई उत्तर दिने हो। कहीँ यदि मिटिङको आवश्यकता परेको छ उसले तपाईँलाई जबसम्म तपाईँ तयार हुनुहुन्न तबसम्म उसले सपोर्ट गर्न सक्छ, ठिक छ नि। त मेन मेन यही हो। बाँकी अपलाइनले तपाईँलाई बिल्कुल भात मुसेर हातमा मुखमा खुवाइदिने भन्ने होइन। यदि यस्तो चाहनुहुन्छ भने यो सर्वथा गलत हो, यो भ्रममा हुनुहुन्छ तपाईँ, किनकि तपाईँको बिजनेस जबसम्म तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्न तबसम्म तपाईँको बिजनेसले उडान भर्दैन। काम चल्न सक्छ अपलाइनको मद्दतले, तर उडान भर्दैन। त उडान भर्नको लागि तपाईँ इन्डिपेन्डेन्ट हुनुपर्छ, किनकि इन्डिपेन्डेन्ट हुनुभयो भने नै तपाईँले एनी सेकेन्ड आफ्नो समय परिस्थिति अनुसार काम गर्न सक्नुहुन्छ। अब तपाईँको एउटा प्लान देखाउनु छ, तपाईँ अपलाइनमाथि निर्भर हुनुहुन्छ भने तपाईँको कति दिन छ तपाईँको कामै रोकिएको हुन्छ। सो एक त यसलाई ध्यान राख्नु होला। बाँकी अपलाइन चाहे इन्डियामा होस्, चाहे नेपालमा होस्, चाहे दुबईमा कहीँ पनि होस्, उसले सपोर्ट गर्ने भनेको तपाईँलाई आवश्यक परेको बेलामा आवश्यक सवाल जवाब दिने हो, मद्दत गर्ने हो, मोटिभेट गर्ने हो, यो मुख्य काम हो, ठिक छ। अहिले पेन्डेमिकको समय छ, तपाईँको जुम मिटिङ्सको माध्यमबाट सहयोग गर्न सक्छ, जस्तो वेस्टिज विजयपथको लगातार डेली सेसन चलिरहन्छ हो, त्यस्तै त्यस्ता त्यस्ता सेसनहरूको माध्यमबाट अपलाइन डाउनलाइन एक आपसमा सहयोगमा रहेर काम गर्न सकिन्छ। त मेन यही नै हो, यसको अलावा अर्को कुनै सिक्रेट छैन। यस्तो अन्य कुनै तपाईँलाई सञ्जीवनी बुटी ल्याएर दिने होइन। मैले अहिलेसम्म जहिले पनि अहिलेसम्म मेरो 20 साल करिब 18-20 सालदेखि मैले डाइरेक्टली अलग अलग कम्पनीमा काम गरेको व्यक्तिहरूलाई देखेको छु, सफल व्यक्तिलाई देखेको छु, असफल व्यक्तिलाई पनि देखेको छु, जसले आफ्नो अस्तित्वलाई स्वीकार गर्दैन, जसले ममा पनि केही छ मैले पनि केही गर्न सक्छु भन्ने भाव जागृत गर्दैन, जसले म आफै केही गर्न सक्छु भनेर प्रयत्न गर्दैन, त्यो व्यक्तिले त्यति ठुलो गरेको हुँदैन। बाँकी सपोर्ट सिस्टमको आफैमा महत्त्वपूर्ण छ। जस्तो ठुलो प्रोग्राम हुँदैछ, तपाईँले फिल्डमा काम गर्नुभयो, 100 200 300 जनाको टिम भयो, तर त्यो 300लाई अब 3000मा पुर्याउनको लागि हो त्यति बेला तपाईँको अपलाइनको काम हुन्छ, किनकि ठुलो प्रोग्राम्समा अपलाइनको सपोर्ट, अपलाइनको स्पिच, अपलाइनको म्यानेजमेन्ट, यो सारा स्किलले तपाईँको कामलाई दुगुना बनाउनको लागि मद्दत गर्छ। बाँकी काम तपाईँ आफैले गर्नुपर्ने हुन्छ।
इन्डिपेन्डेन्ट भएर गर्नुपर्ने हुन्छ। डिपेन्ड रहनु अपलाइनमाथि, नरहनु अपलाइनमाथि। ठुलो कुनै यस्तो प्रोग्रामको लागि उसको सहयोग लिनु, स्टार्टिङमा तपाईँले केही प्लान अपलाइनको मद्दतले गर्नु, त्यसपछि फेरि इन्डिपेन्डेन्ट अगाडि बढ्नु, यो नै डाइरेक्सनमा अगाडि बढ्ने राइट वे हो। यदि अहिले तपाईँले सङ्घर्ष गर्नुभयो, आफैले झेल्न सक्नुभयो, अहिले तपाईँमा ताकत छ, जवानी छ। अब तपाईँ अहिले पनि अरूमाथि डिपेन्ड, अब तपाईँको उमेर ढल्दै गएपछि, नेगेटिभिटी बढ्दै गयो, थाक्दै गएपछि झन् तपाईँको कार्यक्षमता घटेको हुन्छ। सो यति बेला तपाईँले भनिन्छ नि ढुङ्गा खाएर पनि पचाउन सकिन्छ भने जस्तै, त केही पनि नेगेटिभिटीलाई अहिले तपाईँले पचाउन सक्नुहुन्छ। अलिकति दुगुना उत्साहको साथमा तपाईँ अगाडि बढ्नुहोला। त साथीहरू, आजको यो क्वेसन आन्सरको सिरिज यहीँ पुरा गर्न चाहन्छु। यहीँ पुरा भइसकेको छ, सम्पूर्ण साथीहरूको जिज्ञासाको उत्तर मैले दिइसकेको छु। बाँकी फेरि नेक्स्ट 1-2 दिनपछि फेरि बाँकी आउने नयाँ भिडियोको बारेमा म क्वेसन आन्सर लिएर आउनेछु। तबसम्मको लागि वेस्टीज विजयपथमा बनिरहनुहोला, एक एक भिडियोलाई हेरिरहनुहोला, लाइक गर्नु पनि, कमेन्ट पनि गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। आफ्ना साथीहरूको बिचमा यसलाई अवश्य सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.